शोध अध्ययन अध्यापनका लागि पर्याप्त स्रोत साधनको अभावका कारण विद्यार्थीहरू विदेशी पुस्तकमा भर पर्नुपर्ने अवस्था छ। सरकारले साउनदेखि 10% भन्सार लगाउने भएपछि अब ज्ञान आर्जन पनि महँगो पर्ने भएको छ।
विद्यालय तहदेखि उच्च शिक्षासम्मका पाठ्यपुस्तक र पाठ्यक्रम बाहिरका पनि धेरै किताब विदेशबाट आउँछन्। पुस्तकमा भन्सार महसुल लगाउँदा ज्ञान महँगो हुने मान्यताका साथ विगतमा विदेशबाट आउने पुस्तक बिना भन्सार आयात हुन्थे। अब भने सरकारले श्रावणदेखि 10% भन्सार लगाउने भएको छ। यसले अब ज्ञान आर्जन पनि महँगो पर्ने भएको छ।
आम चाहिँ एउटा चाहिँ sovereignty rights of the peoples of the education भन्ने हुन्छ नि, जुन चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकार छ नि, जनताले चाहिँ एउटा चाहिँ बाह्य मुलुकको पनि एक पुस्तकहरू सर्व सुलभ मूल्यमा जुन पढ्न पाउनुपर्ने जुन उसको नैसर्गिक अधिकार हुन्छ नि, अब त्यसलाई चाहिँ अलिकति चाहिँ ब्रेक लगाउँछ। हेर्नुहोस्, निजी क्षेत्रबाट बढी चाहिँ सरकारी पक्षमा दबाबको पुगेको कारणले नै यसो हुन गएको।
नेपालमा आयात हुने पुस्तकमध्ये 80% भन्दा बढी भारतबाट आउँछन्। गुणस्तरीय र तुलनात्मक रूपमा सस्तो पनि हुने भएकाले कतिपय नेपाली प्रकाशक समेत बाहिरै छपाएर ल्याउँछन्। भन्सार लगाएपछि एकातिर विदेशबाट आउने पुस्तक महँगो हुनेछ भने अर्कातिर स्वदेशी प्रकाशकको मनोमानी बढ्नेछ। त्यसको असर विद्यार्थीदेखि प्राज्ञ समुदाय र पुस्तक पारखीले भोग्नुपर्नेछ।
करको दायरा बढाउने नाममा शिक्षामा, स्वास्थ्यमा जुन आधारभूत आवश्यकता हुन्छ र शिक्षा त्यसमध्येमा पनि शिक्षा अझ बढी आधारभूत आवश्यकताको रूपमा लिइन्छ, किनभने यसले भविष्य निर्माण गर्छ। हामीले योग्य र दक्ष नागरिक बनाउनु पर्ने हुन्छ, त्यसको लागि अध्ययन अनुसन्धान गराउनु पर्ने हुन्छ। अनि पुस्तक चाहिँ हामीलाई नयाँ नयाँ पुस्तकहरू चाहिन्छ र अहिले पनि हामीलाई यो अभाव छ। त्यसमाथि पनि सरकारले कर लगाउँदाखेरि हामी अझ थप मारमा पर्यौँ।
नेपालको भन्दा फरेन कन्ट्रीको राइटरहरूको बुक चाहिँ अझ इसेन्सियल हुन्छ, किनभने अझ रिसर्च ओरिएन्टेड त्यस्तै बुक निकालेका हुन्छन् उनीहरूले होइन। त्यसमा चाहिँ ट्याक्स लाग्यो भने हामीलाई किन्न त गाह्रो भयो, अनि त्यही भएर हाम्रो नलेज चाहिँ अझ कम कम हुँदै गएको। त्यही भएर ट्याक्स चाहिँ एकदम नराम्रो, बुकमा लाग्नु चाहिँ नराम्रो।
स्वदेशी उद्योगलाई संरक्षण गर्ने नाममा सरकारले यसअघि चिनीमा भन्सार बढाउँदा उपभोक्ताले महँगो मूल्य तिर्न बाध्य छन्। यो पृष्ठभूमिमा पुस्तकमा भन्सार महसुल लगाउँदा सीमित केही प्रकाशक पोसिने र धेरैजना मारमा पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ नारायण किलम्बु, काठमाडौँ।